एजेन्डै रासोपाको छैन होइन क्या, एजेन्डा पर्ख त्यो त होइन, चुनावी एजेन्डा चाहिँ छैन होइन कि चुनावी एजेन्डा आउन अलिकति ढिलो भयो नि भन्ने हो तपाईँको त्यो।
चुनावी एजेन्डा तयार भएन।
अब एजेन्डा आउँछ, सुन्नु न, चुनावी होइन, म होइन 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 होइन, त्यसमा म जिम्मेवार प्रतिक्रिया तपाईँलाई दिन्छु नि, म जिम्मेवार जवाफ तपाईँलाई दिन्छु नि।
होइन, सहमहामन्त्रीले के भन्नुभयो भने हामीले एजेन्डा देखायौँ भने त अरूले कपी गरिहाल्छन् नि भन्ने त्यो एकदम सस्तो प्रतिक्रिया दिनुभयो नि, त्यसले त तपाईँहरूले एजेन्डा बनाउने ल्याकतै रहेनछ रास्वपासँग भन्ने भयो।
अब रासोपा बिस्तारै पोखरीबाट महासागर बन्दैछ। महासागर बन्ने कुराहरूमा छिटपुट सामान्य एक दुईवटा कुराहरू त त्यो अहिले तपाईँले जे जति भन्नुभयो ती कुराहरू चाहिँ हुन सक्छन्। त्यो कुराहरूलाई हामीले फिल्टर गर्दै, हामीले परिमार्जन गर्दै, हामीले सुधार्दै, करेक्सन गर्दै हामी अगाडि बढ्ने हो। यो एउटा अब सानो पार्टी रहेन नि त, एउटा ठुलो पार्टी रह्यो र यो ठुलो पार्टीसँग जनताको धेरै र ठुलो अपेक्षा छ।
एजेन्डै नलिकन जनताको बिचमा गइराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूको घोषणापत्र तयार भएको छ नि, तसर्थ यो भन्न मिल्यो कि एजेन्डै तयार भएको छैन तपाईँहरू। यो हिसाबले जनताले जुन विश्वास गरेको छ भोलि निराश हुने अवस्था पनि त आउने होला। चुनाव आउन 20 दिन बाँकी छ, 20 दिन अगाडिसम्म यहाँहरूको घोषणापत्रै तयार भएन, एजेन्डै तयार भएन। भोलि 5 वर्ष बितेर जाँदा पनि कतै यस्तै रणभुल्लमा रास्वपा रहने हो कि भन्ने जनतामा चासो छ क्या। हामी त देशभरि घुमिरहेका छौँ अहिले, के भन्नुहुन्छ त्यो बारे चाहिँ तपाईँहरूको?
होइन, यसमा एउटा सानो करेक्सन मात्रै गरेँ, अरू सबैमा तपाईँसँग सहमत छु म। अहिले जेनजी भाइ बहिनीहरूले नै मलाई सांसदको उम्मेदवार बनाउनु भएको हो। भोलि गएर संसदमा हाम्रो जेनजीहरूको पक्षमा आवाज उठाउनुपर्छ तिमीले, त्यसकारण चाहिँ मन्त्री पद छोडेर भए पनि तिमी चाहिँ अब सांसदको चुनाव लड्नुपर्छ र संसदमा जानुपर्छ भनेर म जेनजीको तर्फको उम्मेदवारको रूपमा, जेनजी प्रतिनिधिहरूको उम्मेदवारको रूपमा चाहिँ अहिले अब सांसद को उम्मेदवार भएको छु। र खास गरेर अब उहाँहरूले यो सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, रोजगारी कायम गर्ने कुरा, नवप्रवर्तनको कुराहरू, अरू थुप्रै कुराहरूमा जुन खालको चाहिँ नि आन्दोलन भयो, जनआन्दोलन भयो, जतिले शहादत प्राप्त गर्नुभयो, बलिदानी दिनुभयो, त्यो बलिदानीको जगमा नै मेरो उम्मेदवारी हो। र यो खास उम्मेदवारी जेनजीहरूको लागि पनि हो। एजेन्डै रासोपाको छैन होइन क्या, एजेन्डा पर्ख त्यो त होइन, चुनावी एजेन्डा चाहिँ छैन होइन कि चुनावी एजेन्डा आउन अलिकति ढिलो भयो नि भन्ने हो तपाईँको त्यो।
चुनावी एजेन्डा तयार भएन।
अब एजेन्डा आउँछ, सुन्नु न, चुनावी होइन, म होइन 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 होइन, त्यसमा म जिम्मेवार प्रतिक्रिया तपाईँलाई दिन्छु नि, म जिम्मेवार जवाफ तपाईँलाई दिन्छु नि।
होइन, सहमहामन्त्रीले के भन्नुभयो भने हामीले एजेन्डा देखायौँ भने त अरूले कपी गरिहाल्छन् नि भन्ने त्यो एकदम सस्तो प्रतिक्रिया दिनुभयो नि, त्यसले त तपाईँहरूले एजेन्डा बनाउने ल्याकतै रहेनछ रास्वपासँग भन्ने भयो। के छ, जसरी पनि जनताको मागहरू, सबै जनताको माग पुरा गर्न नसकिएला, अबको 5 वर्षमा रास्वपा पनि माओवादी काङ्ग्रेस एमाले जस्तै अलोकप्रिय भयो भने अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जनताको बिचमा तपाईँहरूले 100% जनताको चाहना पुरा गर्न सक्छौँ भन्ने आधार के छ अलिकति?
होइन, हामीलाई त अलोकप्रिय हुने छुटै छैन, हामीलाई त छुटै छैन, हामीलाई त काम नगरी सुखै छैन, हामीले जसरी पनि काम गर्नुपर्नेछ।
हामी यति बेला ललितपुर 2मा छौँ र हामीसँग ललितपुर 2का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जगदीश खरेल हुनुहुन्छ। उहाँसँग निर्वाचन केन्द्रित छोटो संवाद गर्छौँ। जगदीश सर, स्वागत छ। के छ निर्वाचन कस्तो बन्दैछ, कसरी अगाडि बढ्दैछ निर्वाचन?
धेरै धन्यवाद।
पछिल्लो समय नागरिक सरकार छोडेर निर्वाचनमा होमिनु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिलेको अवस्थामा?
अब मैले चाहिँ नि अहिले जेनजी भाइ बहिनीहरूले नै मलाई सांसदको उम्मेदवार बनाउनु भएको हो। भोलि गएर संसदमा हाम्रो जेनजीहरूको पक्षमा आवाज उठाउनुपर्छ तिमीले, त्यसकारण चाहिँ मन्त्री पद छोडेर भए पनि तिमी चाहिँ अब सांसदको चुनाव लड्नुपर्छ र संसदमा जानुपर्छ भनेर म जेनजीको तर्फको उम्मेदवारको रूपमा, जेनजी प्रतिनिधिहरूको उम्मेदवारको रूपमा चाहिँ अहिले अब सांसद को उम्मेदवार भएको छु। र खास गरेर अब उहाँहरूले यो सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, रोजगारी कायम गर्ने कुरा, नवप्रवर्तनको कुराहरू, अरू थुप्रै कुराहरूमा जुन खालको चाहिँ नि आन्दोलन भयो, जनआन्दोलन भयो, जतिले शहादत प्राप्त गर्नुभयो, बलिदानी दिनुभयो, त्यो बलिदानीको जगमा नै मेरो उम्मेदवारी हो। र यो खास उम्मेदवारी जेनजीहरूको लागि पनि हो र जनताहरूको लागि पनि भएको कारणले गर्दा हामी अहिले यसरी आइराख्दाखेरि चाहिँ आम जनताहरूले त्यो उत्साह, त्यो ऊर्जा जनतामा यसरी हामीलाई दिइराख्नु भएको छ कि तपाईँ आफैले आज बिहानदेखि बिहानभरि हामीसँग घुम्नु पनि तपाईँ आफै घुम्दाखेरि र तपाईँलाई नै मैले प्रश्न गरेँ कि कुनै एकजना जनता छ जसले घन्टीमा भोट हाल्दिनँ भनेको छ? छैन नि। 100% जनताले हामी घन्टीमा भोट हाल्छौँ भनेका छन्। भोट हाल्छौँ मात्रै भन्नुभएको छैन उहाँहरूले, यसकारण भोट हाल्छौँ भन्नुभएको छ, यसकारण पुरानाहरूलाई भोट हाल्दैनौँ भन्नुभएको छ। आफै छत छतबाट चाहिँ भोट घन्टीमा भनिराख्नु भएको छ, गाडी रोकेर, बाइक रोकेर, मोटरसाइकल रोकेर कतै हिँडिराख्नु भएको छ र हामीलाई देखिराख्नु भएको छ नि, फर्केर आएर हामी भोट घन्टीमा हाल्छौँ है यसपटक नयाँमा अपेक्षा छ, पुरानाबाट सम्भव भएन, तिमीहरूले यो यो कामहरू यसरी गर भनेर यो भनिरहेको कुरा मैले भनेको होइन। तपाईँ आफै हामीसँग बिहानदेखि 2-3 घन्टा हुनुहुन्छ र तपाईँ आफैले यो दृश्यहरू कैद गरिराख्नु भएको छ, तपाईँ आफैले पनि जनतासँग पक्कै सोधिराख्नु भएको छ भनेपछि अब मैले यो भनिरहेको मात्रै छैन कि जनतामा घन्टीप्रतिको आकर्षण, जगदीश खरेलप्रतिको आकर्षण र माया र त्यस्तै गरेर परिवर्तनप्रतिको चाहिँ अपेक्षा जनतामा यो हदसम्म हामीले होला भनेर कल्पनासम्म गरेका थियौँ। तर यो यथार्थमै यसरी देख्दाखेरि हामी आफै थप जिम्मेवार, थप गम्भीर र थप उत्साही पनि भएका छौँ।
जस्तो तपाईँले भन्नुभयो, अब तपाईँ राजनीतिलाई राम्रोसँग बुझेर सञ्चारकर्ममा लामो समय रहेर प्रश्न गर्दा गर्दै राजनीतिमा आउनुभएको, सायद तपाईँले पनि अहिले तपाईँ सञ्चारकर्मी हुनुहुन्थ्यो भने रासोपालाई त्यही सोध्नुहुन्थ्यो होला, एजेन्डै नलिकन जनताको बिचमा गइराख्नु भएको छ, अहिलेसम्म तपाईँहरूको घोषणापत्र तयार भएको छ नि, तसर्थ यो भन्न मिल्यो कि एजेन्डै तयार भएको छैन तपाईँहरू। यो हिसाबले जनताले जुन विश्वास गरेको छ भोलि निराश हुने अवस्था पनि त आउने होला। चुनाव आउन 20 दिन बाँकी छ, 20 दिन अगाडिसम्म यहाँहरूको घोषणापत्रै तयार भएन, एजेन्डै तयार भएन, भोलि 5 वर्ष बितेर जाँदा पनि कतै यस्तै रणभुल्लमा रासोपा रहने हो कि भन्ने जनतामा चासो छ क्या। हामी त देशभरि घुमिरहेका छौँ अहिले, के भन्नुहुन्छ त्यो बारे चाहिँ तपाईँहरूको?
होइन, यसमा एउटा सानो करेक्सन मात्रै गरेँ, अरू सबैमा तपाईँसँग सहमत छु म।
हजुर,
सानो करेक्सन के हो भनेदेखि एजेन्डै रासोपाको छैन होइन क्या, एजेन्डा पर्खे त्यो त होइन, चुनावी एजेन्डा चाहिँ छैन होइन कि चुनावी एजेन्डा आउन अलिकति ढिलो भयो नि भन्ने हो तपाईँको त्यो।
चुनावी एजेन्डा तयार भएन
अब एजेन्डा आउँछ, सुन्नु न, चुनावी होइन, म होइन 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 त्यसमा म जिम्मेवार प्रतिक्रिया तपाईँलाई दिन्छु नि, म जिम्मेवार जवाफ तपाईँलाई दिन्छु नि।
होइन, सहमहामन्त्रीले के भन्नुभयो भने हामीले एजेन्डा देखायौँ भने त अरूले कपी गरिहाल्छन् नि भन्ने त्यो एकदम सस्तो प्रतिक्रिया दिनुभयो नि, त्यसले त तपाईँहरूले एजेन्डा बनाउने ल्याकतै रहेनछ रासोपासँग भन्ने भयो।
हामी घोषणापत्र अहिले तय गर्दैछौँ। रासोपासँग सिद्धान्त पनि छ, रासोपासँग एजेन्डा, चुनावी एजेन्डा पनि छ र तपाईँहरूको व्यग्र प्रतीक्षा चाहिँ के हो भनेदेखि जसरी जनताले भोट हाल्नलाई फागुन 21 कहिले आउला भनेर कुरिराख्नु भएको छ, मिडिया र जनताको साथीहरूले होइन रासोपाको घोषणापत्र कहिले आउँछ, छिटो आउनु पर्यो र जनताहरू एकदम उत्साही हुनुभएको छ नि त, के के कुराहरू आउँछ भन्ने कुराहरूमा। त्यसैले तपाईँले एजेन्डा छैन भनेको पनि होइन, मैले बुझेको छु। तपाईँको चाहना पनि जति सक्दो छिटो चाहिँ घोषणापत्र आओस्, एजेन्डाहरू आओस् भन्ने हो। त्यो हामी 1-2 दिनमै अब फाइनल हुने तयारीमा छ र अहिले पनि अब घोषणापत्र, चुनाव चिन्ह यो सबै कुराहरू लिएर एकदमै प्रचार प्रसार गर्न जान पाइँदैन नि त। हामी त जिम्मेवार पार्टी हुनु पर्यो नि त। फागुन 4 पछाडि मात्रै हामी चुनावी प्रचारमा जान पाइन्छ, घोषणा सभाहरू गर्न पाइन्छ, आम सभाहरू गर्न पाइन्छ, मतपत्र लिएर जान पाइन्छ र झन्डाहरू र घन्टीहरू लिएर जान पाइन्छ। अहिले त हेर्नुहोस् त, हामी सामान्य नागरिक भएर अनौपचारिक कुरा मात्रै गरेको, जनतासँग सेयरिङ पनि गरिरहेछौँ। उहाँहरूको अपेक्षा के आउँछन्, अन्तिम आवरमा पनि हामीलाई यो यो मुद्दाहरू हेर है भनेर जनताले भनिराख्नु भएको छ, सुन्नु भएको छ नि तपाईँहरूले, यो यो कुराहरू समेट भनिराख्दाखेरि हामीले घोषणापत्र अपरिपक्व ढङ्गले ल्याउनु भएन नि त। हामीले घोषणापत्र ल्याउँदा अन्तिम आवरसम्म पनि जनताका केही छन् कि भनेर अहिले अनौपचारिक कुरा सुनेर अनि परिपक्व ढङ्गले हामी घोषणापत्र ल्याउँछौँ। त्यहाँ हाम्रा एजेन्डाहरू हुन्छन्, त्यो एजेन्डा पछाडि अनि रासोपाले देश यसरी बनाउँदै रहेछ भन्ने कुराहरूको क्लियर पिक्चर देखिन्छ। अहिलेसम्म पनि तपाईँलाई भन्दा अन्तिम आवर हुँदैछ, यो आवरसम्म पनि हामी ठाउँ ठाउँबाट जनताका केही सुझावहरू चाहिँ लिइरहेको अवस्था हो।
जस्तो कि तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, लामो समय सञ्चारकर्ममा रहनुभयो, प्रश्न गर्दा गर्दै अहिले राजनीतिमा होमिनु भएको छ, जवाबदेही ठाउँमा हुनुहुन्छ। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको गैर जिम्मेवार तर्कहरूको कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आलोचना भइरहेको छ, कतिले भन्दैछन् तपाईँले हामीलाई बहुमत दिनुभयो भने रवि र बालेनलाई तपाईँको जिल्लामा लिएर आउँछौँ भन्ने, कोही भन्दैछन् अब बाटो र बत्ती पनि विकास हो र भन्ने किसिमका प्रश्नहरू गर्ने लगायतका यो गैर जिम्मेवार जवाफहरूले अहिले पछिल्लो समय रासोपाप्रति जनता आक्रोशित भइराखेको, यिनीहरूको विकास भनेको के रहेछ, यिनीहरूको विकासको मोडल के रहेको रहेछ भनेर पनि जनताले प्रश्न गरिरहेका छन्। यसलाई चाहिँ समग्र जनताबाट उठिरहेका प्रश्नहरू कति ठाउँमा जनताप्रति उत्तरदायी नभएको, चुनाव जितेर गएपछि एकचोटि फर्केर आएन भने तोसीमालाई अस्ति गालीगलोज गरेको भिडियोहरू बाहिर राखेको छ। यो हुँदै गर्दा रासोपा पनि त पुरानो जस्तै रहेछ, जितेर गइसकेपछि त जनताको बिचमा पुगेको रहेनछ, आफ्नो क्षेत्रको एजेन्डाहरू उठाएको रहेनछ भन्ने देखियो नि। अब यसलाई कसरी समेटेर जानुहुन्छ तपाईँहरू?
होइन, हामी त यस्तो, अब रासोपा बिस्तारै पोखरीबाट महासागर बन्दैछ। महासागर बन्ने कुराहरूमा छिटपुट सामान्य एक दुईटा कुराहरू त त्यो अहिले तपाईँले जे जति भन्नुभयो ती कुराहरू चाहिँ हुन सक्छन्। त्यो कुराहरूलाई हामीले फिल्टर गर्दै, हामीले परिमार्जन गर्दै, हामीले सुधार्दै, करेक्सन गर्दै हामी अगाडि बढ्ने हो। यो एउटा अब सानो पार्टी रहेन नि त, एउटा ठुलो पार्टी रह्यो र यो ठुलो पार्टीसँग जनताको धेरै र ठुलो अपेक्षा छ र जनताले एउटा अन्तिम पटक तिमीलाई मौका भनेका छन्। त्यसैले जनताले यो मौका दिइराख्दाखेरि हामीले यो सबैको जवाफ अब।
कहाँबाट दिनुपर्छ भन्दा कुराले होइन, भाषणले होइन, प्रतिक्रियाहरूले होइन। अब जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमतले जिताउनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ, संसदमा चलायमान बनाउँछ र सरकारमा जान्छ। सरकारमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनतालाई जब डेलिभरी दिइन्छ, काम दिइन्छ, हरेक गुनासाहरूको, हरेक समस्याहरूको, हरेक क्रियाहरूको प्रतिक्रिया स्वरूप चाहिँ नि हामीले कामबाट सबै कुराहरू देखायौँ भनेदेखि अब जनता त्यसपछि खुसी हुन्छन् र हरेक कुराको जवाफ कामले दिन्छ। कामले दिइसके पछाडि सम्भवतः अर्कोचोटि यो प्रश्न सोध्नुपर्ने अवस्था नआओस्, आउँदैन, संसद त होइन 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 आउँदैन।
हाम्रो कामना पनि त्यो प्रश्न गर्न पर्ने अवस्था नआओस् भन्ने नै हो यहाँहरूबाट।
र अहिले त तपाईँहरूलाई जानकारी छ नि, जम्मा 21 सिट भएको रासोपाले संसद चलायमान बनाएको होइन, संसद चलायमान बनाएको होइन। र जम्मा 21 सिट भएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी आज जनउभार आएर पहिलो पार्टी बन्दैछ नि। यो कसरी भयो त भन्दाखेरि जनताको अलिकति विश्वास पनि छ, आशा पनि छ, केही रूपमा भरोसा, सम्पूर्ण रूपमा होइन, केही रूपमा भरोसा पनि छ। भोलिको दिनमा एक नम्बर पार्टी रासोपा जनताले बनाइसके पछाडि के हुन्छ भने हामीले जिम्मेवार भएर जनताको भरोसा जित्नुपर्छ। त्यसको लागि हामी परिपक्व हुन जरुरी छ। त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। हामी एकदमै मेहनत गर्छौँ। हेर्नुहोस्, यसपटक हामी जनताले भोट दिएर सरकारमा पुर्याए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता हामी जो जो हुन्छौँ बडो गम्भीर भएर, संवेदनशील भएर निकै मेहनत गर्नुपर्नेछ। त्यो मेहनत गरेर हामी जनताको चित्त बुझाउँछौँ।
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले, मेरो अन्तमा मात्रै एउटा प्रश्न, रासोपाले जनताबाट त ठुलो अपेक्षा छ तपाईँहरूबाट। 64मा जुन माओवादीको माहौल देखिएको थियो, अहिले रासोपाको त्यस्तै माहौल देखिएको छ। जुन अपेक्षा माओवादीले देखाएको थियो पुरा गर्न सकेन, विविध कारणहरू होला, त्यो राजनीति गर्नेहरूले समीक्षा गर्ने विषय हो। अहिले रासोपाबाट पनि त्यही अपेक्षा जनताले राखेका छन्। भोलि रासोपाले पनि त त्यो पुरा गर्न सक्ने सम्भावना कम नै होला। के छ, जसरी पनि जनताको मागहरू, सबै जनताको माग पुरा गर्न नसकिएला, अबको 5 वर्षमा रासोपा पनि माओवादी काङ्ग्रेस एमाले जस्तै अलोकप्रिय भयो भने अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जनताको बिचमा तपाईँहरूले 100% जनताको चाहना पुरा गर्न सक्छौँ भन्ने आधार के छ अहिलेको?
होइन, हामीलाई त अलोकप्रिय हुने छुटै छैन, हामीलाई त छुटै छैन, हामीलाई त काम नगरी सुखै छैन। हामीले जसरी पनि काम गर्नुपर्नेछ, त्यो लाइनमै हामी लागेका छौँ। र अर्को कुरा के हो भने 5 वर्षमै यति परिवर्तन, यस्तो परिवर्तन भन्ने होइन कि यो 5 वर्षमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार गरेको छैन, सुशासन कायम गर्दैछ, रोजगारी सृजना गर्दैछ, शिक्षा स्वास्थ्य लगायतका कुराहरू र आर्थिक समृद्धिको पाटोमा ध्यान दिँदैछ, पूर्वाधार विकासको लागि काम गरिरहेको छ, पर्यटनको सम्भावना भएको मुलुक छ, यसमा यति काम गर्दैछ, ऊर्जाको यति धेरै पोटेन्सियालिटी छ, त्यसमा यसरी काम गर्दैछ लगायतका जति पनि कुराहरू छन्, यो कुराहरूमा हामीले गरिरहेको काम, हामीले गरिरहेको प्रयास, हामीले देखाइरहेको इमान्दारिता जनताले नजिकबाट हेऱ्यो भने ओहो काम गर्दैछन् है यिनीहरू भन्ने अनुभूति दिलाउनु पर्यो कि कुराले गरेर भएन नि, अब त कुरा मात्रै गरेर भएन। त्यो अनुभूति यो 5 वर्षमा हामी दिलाउँछौँ। कति प्रगति गर्न सक्छौँ हेर्नुपर्छ, हेरौँला, हेर्दै जाउँला होइन। तर जनतालाई हामी के चाहिँ एउटा इमान्दारी हाम्रो प्रयास देखाउँछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टी भएको संसदमा रासोपाले यस्तो राम्रोसँग काम गर्दैछ है भन्ने त्यो अनुभूति चाहिँ जनतालाई, तपाईँहरूलाई सबैलाई हामी देखाउने गरेर अघि नै मैले भने मेहनत गरेर हामी काम गर्छौँ है।
हुन्छ जगदीशजी, यहाँलाई सफलताको शुभकामना पनि।
हस्, धेरै धन्यवाद।
हस् ल।